हामीले यो पुस्तक सार्वजनिक गरेका छौँ। नेपाल कानुन आयोगले निकै मेहनत गरेर यो पुस्तक तयार गर्ने जमर्को गरेको छ र त्यसलाई आज सार्वजनिक गर्ने अहोभाग्य पनि जुरेको छ। यसको लागि कानुन आयोगलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष त सबै कानुनको विद्यार्थी नै भएको कारणले गर्दाखेरि कानुनको महत्त्व, कानुन तर्जुमा दिग्दर्शनको महत्त्व मैले भनिराख्नै पर्दैन। हामी सबैजना पढेरै आएका हौँ, चाहे त्यो क्लासमा पास हुनको लागि होस् अथवा लोकसेवा पास हुनको लागि होस् अथवा काम गर्ने क्रममा होस्। कतै कन्फ्युज भइहाल्यो भनेदेखि के हो त, ड्राफ्टिङ गाइडलाइन्सहरू के हो, कसरी गरिन्छ भनेर हामीले जेनरली हेर्ने गरिराखेकै छौँ। त्यस कारणले मैले यसका महत्त्वको बारेमा भनिरहनै परेन, हामीहरूलाई चाहिँ परेन, तर यसको महत्त्वको बारेमा हामीले हामीभन्दा बाहेक अरू सबैलाई बुझाउनु पर्ने आवश्यकता छ। कानुन मन्त्रालयभन्दा बाहेक अरू सबै ठाउँमा बुझाउनु पर्ने आवश्यकता छ। विशेष गरी नेपालको संविधान जारी भइसकेपछि, सङ्घीयता आइसकेपछिको परिवेशमा चाहिँ प्रदेश र स्थानीय तहहरूमा कानुनहरू पनि हुन त सङ्घीय संरचनामा संविधान, संविधानभन्दा मुनि ऐन अनि ऐनभन्दा मुनि अब त्यही गाइडलाइनलाई चाहिँ फ्रेम मानेर तल अरू कानुनहरू बन्ने पनि हुन्। तर त्यो बन्दै गर्दाखेरि कतिपय कानुनहरू चाहिँ हाम्रो संविधानसँगै बाझिएका, ऐनसँगै बाझिएका, संविधानको मर्म अनुसारले नबनेका हुन् कि भन्ने खालका प्रश्नहरू पनि आइराखेका छन्। अब यो हामीले अरू कसैलाई दोष लगाउनु हुँदैन, हाम्रै दोष हो भनेर हामीले स्वीकार्नुपर्छ। कतै न कतै हामीले कानुन निर्माण गर्ने तौर तरिका के हो त, गाइडलाइन्स के हो त भनेर हामीले तलसम्म, भुइँसम्म, जरासम्म पुर्याउन सकिराखेका छैनौँ। त्यस कारणले पनि यो कानुन तर्जुमा दिग्दर्शन पुस्तक सार्वजनिक गर्न पाउँदाखेरि मलाई खुसी नै लागेको छ। कानुन आयोगले यसलाई चाहिँ नि एकदम अग्रसरता देखाएर प्रकाशन गर्नमा लागि परेर काम गर्नुभयो। सम्पूर्ण कानुन आयोगको टोलीलाई नै म धन्यवाद ज्ञापन गर्न चाहन्छु, सचिवज्यू, सहसचिवज्यू, उपसचिवज्यूहरू, अधिकृत साथीहरू सबैजनालाई। अब अघि सचिवज्यूले पनि थोरै कुरा जोडिहाल्नु भएको थियो। यो चाहिँ हाम्रो फ्रेमवर्क गाइडलाइन जस्तो, यसलाई चाहिँ हामीले जेनरली यसरी गरिन्छ है भनेर हेर्ने किताब भयो। अप्ठ्यारो पऱ्यो भनेदेखि अब इन्साइक्लोपेडिया भन्ने कि डिक्सनरी भन्ने कि जे परे पनि हेर्ने किताब जस्तो भयो। तर कतै न कतै हामीले एउटा स्ट्यान्डर्ड रुल्स चाहिँ तलसम्म यो फ्रेमवर्क है, कानुन बनाउँदाखेरि चाहिँ यति चाहिँ मेन्टेन गर्नु भन्ने किसिमको एउटा बनाउनु पर्ने आवश्यकता चाहिँ देखिन्छ। यो बृहत भयो भने यसको सर्टर फर्ममा अलिकति बाइन्डिङ नेचरको तलसम्म हामीले पुर्याउनु पर्ने चाहिँ देखिन्छ, त्यसमा पनि काम गरौँला। अब कानुन आयोगको सवालमा अघि पनि सरले जोडिहाल्नुभयो, निरौला सरले। यो कानुन आयोग चाहिँ अब मैले भनिराख्नै परेन, तपाईँहरूले आफैले भनिरहनु भएको थियो। जेनरली कानुन आयोग चाहिँ पहिला यसको महत्त्व थियो, गरिराखेको थियो। अहिले चाहिँ बिस्तारै कानुन आयोगमा त्यति काम नभए हो कि भन्ने खालको प्रश्नहरू आइराख्ने, कानुन आयोगलाई उपेक्षा गर्ने भन्ने खालको कुराहरू चाहिँ सुनिराखिया हुन्थ्यो। तर अहिलेको गभर्मेन्टको स्पिरिट चाहिँ कुनै संरचना पनि काम नगर्ने छ भने त्यसलाई बाँकी राख्ने नै होइन भन्ने किसिमको थियो। भनेपछि कानुन आयोग के गर्ने त भन्ने प्रश्न सबैतिर आइराखेको थियो। यसलाई खारेज गर्नुपर्छ भन्ने प्रश्न पनि व्यापकै थियो। त्यसपछि मैले अब सबैजनासँग सल्लाह गर्दा मेरो एउटा मात्रै कुरा थियो कि यसलाई चाहिँ नि व्यापक बलियो बनाउने कि खारेज गर्ने। त्यसमा चाहिँ हामी कहाँ कुन बिन्दुमा आइपुग्यौँ भने व्यापक बलियो बनाऊ, यसलाई बृहत बनाऊ, यसलाई चाहिँ नि Centre of Excellence for Legislative Drafting यही भन्यौँ होइन, हामीले कानुन अधिकृत सम्मेलनबाट पारित गरेको पनि हो। हाम्रो एक वर्षभरिको कार्यक्रम, हाम्रो कानुन मन्त्रालयको कार्यक्रम, अबको कार्ययोजना चाहिँ हाम्रो त्यही कानुन अधिकृतहरूको सम्मेलनबाट पनि आइसकेको छ। त्यसमा चाहिँ हामीले कानुन आयोगलाई यस्तो बनाउनुपर्छ भनेर इन्भिजन पनि गरेको कारणले गर्दाखेरि अब नो डाउट कानुन आयोग एकदमै ठुलो बन्दैछ, एकदम सेन्टर अफ एक्सिलेन्स नै बन्दैछ। हामीले यो वर्षलाई कानुन सुधार तथा निर्माण वर्ष भनेर पनि घोषणा गरेका छौँ। 166वटा विधेयकहरू योपालि हामीले बनाउने टार्गेट, संसदमा पुर्याउने टार्गेट राखेका छौँ र त्यो टार्गेट चाहिँ मन्त्रालय आफैले एक्लैले काम गरेर पनि हुँदैन, कानुन मन्त्रालयले मात्रैले पनि हुँदैन, सम्बन्धित आफू आफू मन्त्रालयले मात्रैले गरेर पनि हुँदैन। हामीलाई कानुन आयोगको सहयोग व्यापक चाहिन्छ। त्यही टार्गेटकै लागि चाहिँ कानुन आयोगलाई अब बृहत बनाउने, त्यो ठाउँलाई चाहिँ एकदम रिसर्च गरेर आएको साथीहरू अलि धेरै त्यसमा चाहिँ नि स्टडी चाहिँ लगाव त्यहाँ राख्ने साथीहरू त्यहाँ बसेर काम गर्नुहुन्छ। केही समय कानुन आयोगमा काम गर्दाखेरि रिसर्चमा, स्टडीमा बढी काम गर्ने साथीहरूलाई मलाई लाग्छ राम्रो इनपुट निकाल्नको लागि सजिलो पनि हुन्छ। अनि बिस्तारै कानुन आयोगमा चाहिँ मान्छे थन्काउने ठाउँ होइन कि यो ठाउँ त एकाडेमिक हिसाबले आफूलाई त्यो ग्रुमिङ गर्ने ठाउँ रहेछ भन्ने महसुस होस् भन्ने मैले चाहेको छु। एकदम बृहत बनाउनको लागि तपाईँ हामी सबैको योगदान रहोस् भन्ने मैले अपेक्षा गरेको छु। अब अहिले चाहिँ अब यो नो your ल र मेक your own ल भन्ने हाम्रो जुन क्याम्पेन छ, यो क्याम्पेनमा पनि अहिले हामीलाई अस्तिको हाम्रो डेटा अनुसारले करिबन 400 जस्तो सुझावहरू हामीलाई प्राप्त भएको छ। ती सुझावहरू पनि कस्तो युनिक युनिक सुझावहरू आएका छन्। कहिले कहिले हामी एउटै फ्रेमभित्र बसिरहँदाखेरि हामीले त्यो आउट अफ the box सोच्नै सकिराखेका हुँदैनौँ। समाजमा कति नयाँ नयाँ कुराहरू आइराखेका हुन्छन्, तर हामी एउटै फ्रेमभित्र एउटै तौर तरिकाले काम गर्दै गर्दा हामी बिचको आइडियाज एक्सचेन्ज गर्दाखेरि त्यो क्रिएटिभ कुराहरू आइराखेकै हुँदैन। तर कसैले यस्तो पनि हुन्छ नि भनिदियो भने फेरि कानुनको विद्यार्थीलाई त्यति अलिकति आइडिया दिएपछि त पुगिहाल्यो नि, त्यो काम गर्न सकिन्छ। जसको लागि चाहिँ हामीलाई कानुन आयोग अब काम गर्ने क्रममा एकदमै ठुलो मद्दत पुग्छ जस्तो मलाई लाग्छ त्यो संस्था। त्यस कारणले गर्दाखेरि कानुन तर्जुमा दिग्दर्शन जुन सार्वजनिक भयो, यो चाहिँ सबैको लागि, विशेष गरी विद्यार्थीहरूको लागि एकदमै ठुलो सम्पत्ति हो जस्तो लाग्छ। किनभने हरेक कोही विद्यार्थीको लागि पनि कानुन पढ्दै गर्दाखेरि म के हुने हो भन्ने कन्फ्युजन हुन्छ सुरुमा। म जजेस हुने हो कि म सरकारी सेवामा जाने हो कि म चाहिँ लिटिगेसन गर्ने हो कि म रिसर्चमा जाने हो कि म कलेज पढाउने हो कि कता जाने हो भन्ने कुरा एकदम अन्यलता हुन्छ। अनि त्यो डिसाइड गर्नलाई चाहिँ कतै न कतै यस्तो किताबहरूले मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। लेजिस्लेटिभ ड्राफ्टिङ कस्तो कस्तो फ्रेममा बसेर गर्ने भन्ने कुरा चाहिँ कसैको इन्ट्रेस्टको विषय भयो भने मजाले पढ्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ मोटिभेटिङ हुन्छ जस्तो मलाई लाग्छ। विद्यार्थी सँगसँगै अब अरू लोकसेवा लगायत सबैलाई पनि मद्दत हुने भइहाल्यो। यहाँहरूको कामको सिलसिलामा पनि विशेष गरी नव आगन्तुक साथीहरूलाई चाहिँ भर्खरै अब पास भएर आउनु भएको छ, तर ड्राफ्टिङमा काम गर्नु पर्यो, विधेयक शाखामा काम गरिरहनु भएको छ, ड्राफ्टिङमा काम गरिरहनु भएको छ भने अब कसरी आफ्नो 100% त्यसमा चाहिँ राम्रो नतिजा निकाल्ने त भन्ने इफोर्ट तपाईँहरूले लगाउनु खोज्दै गर्दाखेरि चाहिँ अब आइडिया धेरै सिनियरसँग सोध्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ। यस्तै गाइडलाइन्सहरूले चाहिँ मेरो विचारले धेरै मद्दत पुग्छ जस्तो मलाई लाग्छ। अब अरू त के भनौँ, अब यो तपाईँहरूले जमर्को गर्नुभयो, कानुन आयोगलाई एकदम धन्यवाद छ। श्रीमान सचिवज्यूहरू सबैले यहाँ इफोर्ट लगाउनु भयो होला, करेक्सन गर्नमा यस्तो होस् भनेर सुझाव दिनमा सबैको इफोर्ट होला र केही कतै त्रुटि भएछ भनेदेखि चाहिँ सुझावहरू दिइहाल्नु होला। किनभने मलाई चाहिँ 753वटा स्थानीय निकायहरूमा प्रदेश सरकारहरूलाई पनि एक एकवटा चाहिँ कपी दिन मन लागेको छ, एउटा हामीले दिन पनि पाइयोस्। बरु औपचारिक हिसाबले हामीले कानुन आयोगबाट के अरे कानुन मन्त्रालयबाट आयोगबाट जे भनेर हामीले पठाए पनि उपहारै भए पनि पठाउँला, त्यो चाहिँ उहाँहरूको लागि एउटा सम्पत्ति नै बनेर बसोस्। भोलि एउटा स्ट्यान्डर्ड नर्म्स बनाएपछि त्यो त सबैलाई परिपत्र भइ नै हाल्छ, तर आजको लागि चाहिँ साङ्केतिक सङ्केत पनि तपाईँहरूले कानुनमा चाहिँ काम गर्नुपर्ने छ है भन्ने पनि हो। सबैलाई पठाउन मन छ। बरु अब यो पहिलो कपीमा कहीँ कतैले केही मिस्टेक भेटिहाल्नु भयो भने साथीहरूले अपडेट पनि गराइहाल्नु होला, अरू छाप्नुपर्छ भने छापौँला, के छ र, यो चाहिँ सबैको लागि हुन्छ। वेबसाइटमा त्यो झन् राम्रो भयो, कपी नै हुँदाखेरि झन् राम्रो हुन्छ। कहीँ कतै मिस्टेक भइहाल्यो रहेछ भने त्यहाँ सच्याउँला। यो चाहिँ सबैतिर जरासम्म पुर्याउँ र कानुनलाई चाहिँ एकदम बोधगम्य भन्ने छ नि, सरल बोधगम्य त्यस्तो बनाउनको लागि तपाईँ हामी सबैको प्रयत्न रहोस् भन्दै आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँहरूको उपस्थितिको लागि सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।